सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले 7 प्रदेशमध्ये 5वटा प्रदेशको अधिवेशन सम्पन्न गरेको छ। जेठ 26 गतेदेखि प्रदेश अधिवेशनमा होमिएको रास्वपाले हालसम्म 7 प्रदेशमध्ये 5 प्रदेशको अधिवेशन सम्पन्न गर्दा मधेस र कर्णाली प्रदेशको अधिवेशन भने सम्पन्न गर्न सकेको छैन। मधेस प्रदेशको अधिवेशन पार्टीको राष्ट्रिय अधिवेशन सकिएपछि गर्ने निर्णय गरिसकेको छ भने कर्णाली प्रदेशको अधिवेशन मंगलबारदेखि सुरु भए पनि विवाद उत्पन्न भएपछि बीचमै रोकिएको थियो।
हो, हातले लेखेको वैधानिक हुन्छ?
हातले म लेखेको म हो अरे, लेखेको हो, मैले गरेको भन्नुभएको छ, स्वीकार्नु भएको छ निर्वाचन आयोगले।
को हो? ब्याकग्राउन्ड के छ? कहिलेबाट पार्टीमा लाग्नु भयो?
यस्तो त्यस्तो लेख्ने छ,
यो अराजकता हुन्छ, यस्तो हुन्छ राष्ट्रमा।
निर्वाचन आयोगले उहाँलाई निकाल्नै पर्छ। लेखेको मान्छेलाई
पहिलो लटमा जो निकाल्यो त्यसलाई हामीले वैधानिकता मान्छौँ, तर सेकेन्ड थर्ड लटमा जो गरियो नि पाँचचोटि सच्याउन मिल्छ?
अन्तिम चौकी काटचुट गरेको नि त्यो एक्जाम हो,
तर विवादकै बीच मतदान सम्पन्न भइसकेको छ। यता सुदूरपश्चिम प्रदेशको अधिवेशन भने मंगलबारदेखि सम्पन्न भएको छ। अधिवेशनबाट सभापतिमा पुनः प्रकाश विष्ट चुनिएर आएका छन् भने सभापतिमा निर्वाचित भएपछि विष्टले आफ्नो जित केवल जित मात्रै नभएर आफू समक्ष ठूलो जिम्मेवारी आएको बताएका छन्। उनले यो जिम्मेवारीलाई नयाँ तरिकाले वहन गर्ने समेत जिकिर गरेका छन्।
बढी जिम्मेवारी मलाई वहन गराएको छ। समग्र हामीले हिजो कुरा गरेका थियौँ, समग्र सुदूरपश्चिम बनाउने जो अभियान छ हामीहरू, त्यो अभियानमा हामीहरूलाई अब जसरी हामी सोचेका थियौँ त्यो अनुसार अगाडि बढ्नको लागि एउटा बाटो खुलेको छ र त्यो बाटोमा हिँड्नको लागि अब साथीहरूको जो सहयोग छ त्यसको अपेक्षा गरेका छौँ। मैले हिजो पनि भनेको थिएँ, मलाई साथ चाहिएको होइन, काँधमा काँध मिलाएर हिँड्ने साथीहरू चाहिएको छ। अब त्यसको लागि हामी पहल गर्दैछौँ। यो सुदूरपश्चिमलाई सुन्दर र समृद्धि सुदूरपश्चिम बनाउने हामीले प्रयास गर्नेछौँ, त्यसको लागि हामी अगाडि बढ्नेछौँ। भन्नाले पक्ष र विपक्ष हुनु स्वाभाविक हो, त्यसलाई हामीले ठुलो रूप लिनु हुँदैन, किनभने हाम्रो अब्जेक्टिभ के हो भने अब्जेक्टिभ पक्ष र विपक्ष छैन। अब्जेक्टिभ हामी यो सुदूरपश्चिम बनाउने भनेका छौँ। त्यही भएर त्यो अब्जेक्टिभमा स्टिक भएर त्यसमा रहेर हामी काम गर्नेछौँ र सहकार्य गरेर अगाडि बढ्नेछौँ। उहाँ केन्द्रमा बसेर काम गर्नुहुन्छ नि, हामी यहाँ जनतासँग बसेर काम।
असार 1 गतेसम्म सबै प्रदेशको अधिवेशन सकिसक्ने दावी रास्वपाले गरे पनि तोकेको समयभित्र अधिवेशन गर्न रास्वपा असफल भएको छ। सबै प्रदेशको अधिवेशनमा सर्वसम्म नेतृत्व चयन गर्ने दावी रास्वपाले गरेको थियो, तर अन्तत सबै प्रदेशको अधिवेशन निर्वाचन प्रक्रियाबाटै टुङ्गिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।